हाम्रो भर्खरै बाइबलको खण्ड पढेर जानुहुने गुरुआमालाई धन्यवाद। आज हामीले अयुबको पुस्तकबाट हेर्न लागेका छौँ र अयुबको पुस्तक अध्ययन गर्दै गर्दा विषय चाहिँ मैले के दिएको छु भने किन असल मानिसहरू चाहिँ दुःखमा पर्छन्, हैन? Why bad things happen to good people. यो एउटा धेरै ठुलो प्रश्न हो, जुन प्रश्नको जवाफ प्राय मानिसहरूले चाहिँ खोजिरहेको हुन्छ। यदि परमेश्वर हुनुहुन्छ भने, हैन, यदि परमेश्वर हुनुहुन्छ भनेदेखि चाहिँ असल मान्छे, धर्मी मान्छे, त्यस्तो अरूको खराब नगर्ने मान्छेले चाहिँ किन खराब चाहिँ हुने हो भन्ने एउटा प्रश्न आउँछ। र यो प्रायः जसो यो अयुबको पुस्तक पढ्दाखेरि चाहिँ मान्छेले यही गर्छ, यो अयुबलाई जे भयो यो चाहिँ किन यस्तो भयो भन्ने कुराहरू आउँछ। र वास्तवमा अयुबको पुस्तकमा त्यसको जवाफ हो। खास भन्ने हो भने चाहिँ why bad things happen to good people भन्ने प्रश्नको जवाफ चाहिँ बुक अफ जोब हो, हैन। अयुबको पुस्तकले चाहिँ वास्तवमा त्यसको जवाफ दिनुहुन्छ। तर हामीले अयुबको पुस्तक पढ्दाखेरि झन् बढ्ता प्रश्न गर्छौँ कि किन अयुबलाई यस्तो भएको, परमेश्वरले अयुबलाई यस्तो गर्नु नहुने भन्ने कुराहरू चाहिँ हामीले सोचेका हुन्छौँ। अनि जब अयुबको कुराहरू छ, हैन, अयुब एउटा धनी मानिस थियो र उसको 10जना, हैन, 7जना छोराहरू, 3जना छोरी थियो, दसैँजना छोराछोरीहरू मर्छ, उसको सारा सम्पत्ति सबै स्वाहा खत्तम हुन्छ। र त्यो खत्तम उसले यति साह्रो दुःख पाउँछ, उसको शरीरभरि खटिरै खटिरा आउँछ, हैन, उसकै श्रीमतीले पनि हेर्नै नसकेर अब तपाईँ परमेश्वरलाई श्राप दिनुहोस् र मर्नुहोस् भन्ने अवस्थासम्म पुग्छ खास अयुब चाहिँ। अनि खै परमेश्वर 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 भएको मान्छेले यस्तो हुन्छ र भन्ने किसिमको प्रश्न अयुबकै श्रीमतीलाई पनि आउँछ। र अनि उसलाई अयुबलाई भेट्न चाहिँ टाढाबाट साथीहरू आएका हुन्छ, हैन। त्यो साथीहरूले चाहिँ अयुबलाई एकदमै के गर्ने हो, अयुबलाई एकदमै माया गर्ने साथीहरू त्यो। तर साथीहरूले पनि अयुबलाई सहायता गर्नुको सट्टा झन् अयुबलाई चाहिँ के गरिराखेको हुन्छ, अयुबलाई घोचिराखेको हुन्छ। अयुबलाई चाहिँ वास्तवमा झन् चोट पुग्छ कि खासमा चाहिँ उसलाई सान्त्वना दिन गएको तर उसलाई चाहिँ चोट दिएर चाहिँ चोट दिन्छ। किनभनेदेखि उनीहरूको मिस्टेक चाहिँ के थियो अयुबको साथीहरूको, उनीहरूको साथीहरूको मिस्टेक चाहिँ के थियो भनेदेखि उनीहरूले चाहिँ बयान गर्न खोजेको थियो, तिम्रो यो कारणले गर्दाखेरि तिमीलाई यो दुःख आएको हो, अनि यो भएको कारणले गर्दाखेरि चाहिँ यो दुःख भएको होला, अनि तिमी वास्तवमा चाहिँ यसो गर्नुपर्छ भनेर उसलाई चाहिँ सल्लाह दिँदै थियो। वास्तवमा त्यो चाहिँ एउटा के थियो, अनि परमेश्वरले पछि के भन्नुहुन्छ, त्यो चाहिँ वास्तवमा त्यो साथीहरूको चाहिँ गल्ती चाहिँ त्यो थियो कि उनीहरूले अयुबलाई चाहिँ के छ, अयुबको परिस्थितिलाई बुझेको जस्तो सोचेर आफ्नै दिमागले यो कारणले हो भन्ने सोचेर उसको समाधान दिनु खोजिरहेको थियो। अनि वास्तवमा हामीले हेऱ्यौँ भनेदेखि अयुबको पुस्तकको खास लक्ष्य चाहिँ के छ, उद्देश्य के छ भनेर भन्ने हो भनेदेखि चाहिँ वास्तवमा दुःख कष्टमा चाहिँ धैर्य धारण गर्न सकेको होस् भनेर अयुबको पुस्तक चाहिँ छ। दुःख कष्ट सबैलाई आउँछ, तर सबैले धैर्य गर्न सक्दैन, पेसेन्स भन्ने कुरा चाहिँ होइन। अनि अयुबको बारेमा एउटा याकुबको पत्रमा लेखाएको छ, एक पद मात्रै छ, book of James chapter 5 verse 11, Yakub 5:11 के लेखेको छ अयुबको बारेमा एउटा कन्क्लुजन पद के छ भने, हेर धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ। तिमीहरूले अयुबको स्थितिको बारेमा सुनेका छौ, प्रभुको अभिप्राय देखेका छौ कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ। हैन, धैर्य धारण गर्नेहरू चाहिँ धन्यका हुन्। Blessed are those who have patience. धैर्य गरेर बस्न सक्नेहरू चाहिँ धन्यका हुन्। अनि अयुबले चाहिँ वास्तवमा धैर्य गरेर बसेको कुरा, स्थिरता, आफ्नो विश्वासमा स्थिर भएको कुरा भन्ने चाहिँ भनेको थियो। अनि यो जब हामीले आफू धैर्य गर्छौँ भनेदेखि ल मैले धैर्य सिकेँ त्यसपछि के भन्दा दोस्रो नम्बरमा चाहिँ के छ, जब हामी दुःख कष्टमा धैर्य गर्न सक्छौँ भने दोस्रो नम्बरमा यो अयुबको पुस्तकले सिकाउनु खोजेको कुरा चाहिँ के छ, अरू थुप्रै मानिसहरू पनि दुःख कष्टमा परेका हुन्छन्, उनीहरूलाई पनि हामीले के गर्न सकेको होस्, सहायता गर्न सकेको होस्। हैन, आफूले धैर्य गर्न सिक्ने र अरू दुःख कष्टमा हुनेहरूलाई हामीले सहायता गर्न सकेको होस्। र कन्क्लुजनमा चाहिँ के हो, कन्क्लुजनमा चाहिँ परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, परमेश्वर हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ र परमेश्वरले हाम्रो निम्ति उद्देगको योजना राख्नु भएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सकेको होस् भन्ने कुरा हो।
त्यस कारणले गर्दाखेरि यहाँ हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भने, एक नम्बरमा हामीले धैर्यता सिक्नु पर्यो, दोस्रो नम्बरमा आफू मात्र सिक्ने होइन, दुःखमा पर्नेहरूलाई सहायता गर्नु पर्यो भनेदेखि हाम्रो विश्वासलाई कायम राखेर परमेश्वर विश्वास योग्य हुनुहुन्छ, उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ र उहाँले हाम्रो निम्ति उद्वेगको योजना राख्नुभएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हो। त्यो चाहिँ त्यसकारण अब यो अयुबको बारेमा अलिकति भन्नुपर्दाखेरि सबभन्दा पहिला यहाँ एक पदमै हेऱ्यौँ भनेदेखि चाहिँ के छ, उज देशमा अयुब नाउँ भएका एकजना मानिस बस्दथे, तिनी निर्दोष र सोझो जीवन बिताउँथे, तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। एउटा धर्मी मान्छे चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ के छ, अयुबको जीवनबाट चाहिँ हामी थाहा पाउँछौँ। परमेश्वरले यो मान्छे ठिक छ, this person is right person, यो व्यक्तिसँग म चाहिँ के छ गौरव गर्छु, होइन, हामीले I'm proud of this person भनेर भन्छौँ नि। कहिलेकाहीँ हामीलाई यो मान्छे एकदम मनपर्छ भनेर भनिरहेको हुन्छ, हामीलाई मनपर्ने मान्छे कस्तो हुन्छ त्यसको ठेगान छैन, तर परमेश्वरलाई मनपर्ने मान्छे कस्तो हुन्छ भन्ने कुरा चाहिँ के छ अयुबको पुस्तकले चाहिँ देखाएको छ। अनि यहाँ के भनेको छ, उनी निर्दोष र सोझो जीवन बिताउँथे, तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे, दुष्ट कामहरूबाट अलग बस्ने भन्ने कुराहरू चाहिँ यहाँ राखेको थियो। अनि भन्नु खोजेको मतलब उस के थियो, ऊ परमेश्वरको डर चाहिँ अयुबको जीवनमा थियो। Fear of the Lord is the beginning of wisdom भनेर भन्छ, होइन। तपाईँमा परमेश्वरको डर छ भने बुद्धिको सुरुवात चाहिँ भएको छ भनेर भन्छ। अनि अब यो धर्मी मान्छे भनेको चाहिँ के, ओहो परमेश्वरको डरेर खालि लामो लामो प्रार्थना गर्ने होइन, अनि नैतिक जीवन जिउने त्यति मात्रै हो कि अरू पनि छ। अयुब कस्तो मान्छे थियो भनेदेखि परमेश्वरको डर मान्ने मान्छेको सम्बन्ध परमेश्वरसँग मात्रै हुँदैन, अरू मान्छेसँग पनि हुन्छ। त्यस कारणले गर्दाखेरि अयुबले अरू मान्छेलाई कस्तो व्यवहार गर्थ्यो, यहाँनिर यो एक अध्यायमा हेर्दाखेरि अयुबको परमेश्वरसँगको व्यवहार छ, उसको आफ्नै चरित्रको बारेमा छ र उसको छोराछोरीहरूसँग उसले कस्तो गर्थ्यो भन्ने छ भने, तर अयुबको ओभरअल लाइफलाई हेर्ने हो भनेदेखि चाहिँ के छ, परमेश्वरको डर मान्ने मान्छे भएकोले गर्दाखेरि बाइबलले के भनेको छ भनेदेखि परमेश्वरको डर मान्ने मान्छेले चार किसिमका मानिसहरूलाई चाहिँ के गर्नुपर्छ, एकदमै सहायता गर्नुपर्छ। अनि त्यो चार किसिमको मान्छेहरू चाहिँ के छ, गरिबहरू, विधवाहरू, टुहुरा टुहुरीहरू र परदेशीहरू, होइन। आराधना गर्ने मान्छेहरूले चाहिँ के गर्नुपर्ने हुन्छ, गरिबहरूलाई, त्यसपछि विधवाहरूलाई, टुहुरा टुहुरीहरूलाई र परदेशीहरूसँग गर्ने व्यवहारले चाहिँ के देखाउँछ, त्यसले चाहिँ तपाईँ परमेश्वरको डर मान्ने हो कि नभने देखाउँछ। अनि अयुबको जीवन तपाईँले हेर्ने हो भने म एउटा खण्ड पढ्छु। अयुब 31 अध्यायको 16 देखि 21 पदमा के लेखेको छ, अयुब 31 को 16 देखि 21 मा चाहिँ उसले गरिबहरूलाई, विधवाहरूलाई र टुहुरा टुहुरीलाई उसले कस्तो व्यवहार गर्थ्यो भन्ने कुरा चाहिँ अयुब 31 को 16 देखि 21 पदमा चाहिँ यसरी लेखेको छ, यदि गरिबहरूलाई तिनीहरूले चाहेको कुरा इन्कार गरेको छु भने अथवा विधवाको आँखा आँसुले धमिल्याइदिएको छु भने, यदि मैले मेरो गाँस एक्लै खाएको छु भने र टुहुरा टुहुरीसित त्यो बाँडेको छैन भने, तर मैले त टुहुरो केटालाई त्यसको बुबाले जस्तै पालन पोषण गरेँ र मैले आफू जन्मेको दिनदेखि नै विधवालाई डोर्याएँ। यदि मैले कसैलाई लुगाफाटाको अभावले नष्ट भएको अथवा कुनै गरिब मानिसलाई ओढ्ने नभएको देखेको छु भने र मेरो भेडाको उनले त्यसलाई न्यानो पार्न नदिएको कारण त्यसले मलाई हृदय समेतले प्रशंसा गरेको छैन भने, मानिसहरूले अदालतमा मेरो प्रभाव छ भनी जानेर पनि यदि मैले मेरो हात टुहुरा टुहुरामाथि उठाएको छु भने भनेर के छ यहाँ अयुबले चाहिँ के भनेको छ, उसले चाहिँ मैले गरिबहरूलाई, विधवाहरूलाई, विधवाहरूको आँसु धमिलाएको छैन, गरिबहरूलाई चाहेको कुरामा इन्कार गरेको छैन, होइन, मैले कोही मान्छे एकदम जाडो देख्दा देख्दा उसलाई लुगा नदिएको छैन, ओढ्ने नचाहिँदा ओढ्ने नदिएको छैन, मैले चाहिँ गरिबहरूलाई, विधवाहरूलाई, टुहुरा टुहुरीहरूलाई मैले के गरेको छु, सहायता गरेको छु भन्ने चाहिँ उसले भनेको छ। ऊ धर्मी भनेर लामो प्रार्थना गर्ने र बाइबल पढेर बस्ने मान्छे मात्र होइन, परमेश्वरसँग राम्रो सम्बन्ध भएकोले गर्दाखेरि त्यो छ भने 31 अध्यायको 32 पदमा परदेशीहरूको बारेमा छ। 31 अध्यायको 32, तर परदेशीहरूलाई राति सडकहरूमा सुत्न परेको छैन, किनकि यात्रुको लागि मेरो घर सधैँ खुल्ला थियो। होइन, अयुबले भनेको के छ 31 अध्यायमा, परदेशीहरूलाई राति सडकहरूमा सुत्न परेको छैन। त्यो समय होटेलहरू थिएन, हेर्नुहोस्, त्यो समयमा होटलहरू नभएकोले गर्दा कसै न कसैले बास दिनु पर्थ्यो। अनि अयुबले चाहिँ के गर्थ्यो, अयुबले चाहिँ परदेशीहरूको निम्ति आफ्नो घर सधैँ खुला राख्थ्यो। अनि भन्नु खोजेको मतलब के थियो भनेदेखि अयुब परमेश्वरको नजरमा एकदमै धर्मी थियो, परमेश्वरको नजरमा एउटा असल व्यक्ति थियो, ऊ एउटा नैतिक मानिस थियो, ऊ परमेश्वरलाई गर्नुपर्ने सबै काम गर्थ्यो र खालि उसको सम्बन्ध भर्टिकल होइन, यो माथि परमेश्वरसँग मात्र होइन, तर उसले उसको वरिपरि भएका गरिबहरूलाई, टुहुरा टुहुरीहरूलाई, विधवाहरूलाई, परदेशीहरूलाई पनि उसले के गरेको थियो, उसले चाहिँ सहायता गरेको थियो। उसको साक्षी चाहिँ उसले चाहिँ के छ त्यहाँ दिएको हामी देख्छौँ। अनि ऊ धर्मी भएको कारणले गर्दाखेरि every action has equal and opposite reaction भन्छ। यो चाहिँ फिजिक्सको होइन, यो न्युटनको ल भन्छ, सबैलाई थाहा छ। हरेक एक्सनको चाहिँ तपाईँले गर्ने हरेक कामको इक्वल एन्ड अपोजिट रियाक्सन हुन्छ अरे। यो चाहिँ साइन्स मात्र होइन, यो चाहिँ एउटा वास्तवमा यो एउटा हरेक कुराको त्यही हो। तपाईँ असल गरिराख्नुहुन्छ भने त्यसको रिजल्ट आउँछ क्या, तपाईँले खराब गरिराख्नु हो भने त्यसको रिजल्ट पनि आउँछ। अनि यो साइन्सको नियमहरू बनाउने पनि परमेश्वर हुनुहुन्छ होइन। त्यो भनेको कारणले गर्दाखेरि यहाँ जब ऊ एउटा ठिक जीवन जिइराखेको छ उसको जीवनमा त्यसको एउटा रिजल्ट आइराखेको थियो। उसको रिजल्ट चाहिँ के थियो, परमेश्वरले उसको परिवारमा आशिष दिनुभएको थियो। परमेश्वरले अयुबको परिवारमा के थियो, आशिष दिनुभएको थियो। अनि त्यो समयमा तपाईँको जति धेरै छोराछोरी त्यति धेरै आशिष हो कि। यदि तपाईँको छोराछोरी छैन भने चाहिँ ओहो यो मान्छेले के पाप गर्यो हो भने मान्छेले सोच्थ्यो। आशिष दिँदाखेरि तेरो छोरा नातिले डाँडा काँडा ढाकुन्, हाम्रो नेपालीको आशिषसँग ठ्याक्कै मिल्थ्यो कि खास बाइबल चाहिँ। तिमीले यो पृथ्वी भर्दै जाऊ, तिम्रो परमेश्वरले आदम र हवालाई दिएको आशिष पनि त्यही छ। त्यसकारण यहुदीहरूले परिवार नियोजन गर्दैन नि, किनभने उनीहरूले के गर्छ, धेरै छोराछोरी जन्माउनु पर्छ भनेर। यदि छोराछोरी जन्माएन भने बिहा गर्ने नै छोराछोरी जन्माउने हो भन्छ। तर आजभोलि के छ, मान्छे ऊ भयो, जनसङ्ख्या वृद्धि भएकोले गर्दाखेरि भन्दैछ। तर फेरि के भएको थाहा छैन, चाइनालाई सबभन्दा ठुलो पिर चाहिँ अब हाम्रो जनसङ्ख्या घट्ने भयो भन्ने छ अरे। संसारको अहिले दोस्रो नम्बरमा पुग्यो, इन्डिया एक नम्बरमा पऱ्यो, जापानमा त उनीहरूलाई मान्छे पुगेन भनेर ठुलो क्राइसिस भइसक्यो होइन। बाफरे 8 अरब मान्छे हो, किन मान्छे कम भन्दाखेरि किनभने अब जति बुढोहरू छ त्योभन्दा कम उमेर अनि बच्चाहरू चाहिँ एकदमै कम। अहिलेको 50, 60, 70 वर्षपछि संसारमा चाहिँ आफूले आफूले धान्न नसक्ने अवस्थामा पुग्ने चाहिँ देखेको छ कि खासमा चाहिँ। अनि के छ, परमेश्वरले भन्नुभएको कुरा तिमीहरूले यो पृथ्वीलाई भरिँदै जाऊ भनेको तपाईँको छोराछोरीहरू चाहिँ परमेश्वरको आशिष हो भनेर भनेको हो बाइबलमा चाहिँ खासमा चाहिँ। अनि हामीले एक दुईवटा पद पढ्छु म। भजन सङ्ग्रह 127:3 के लेखेको छ, छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोराछोरीहरू उहाँका इनाम हुन्। अनि अयुबको चाहिँ 7जना छोरा र 3जना छोरीहरू थियो। अनि त्यति मात्र होइन, व्यवस्था 7:13 पनि के लेखेको छ, उहाँले तिमीहरूलाई प्रेम गर्नुहुनेछ र तिमीहरूलाई आशिष दिनुभएर तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। उहाँले तिमीहरूलाई दिन्छु भनेर तिमीहरूका पिता पुर्खाहरूसित प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूको शरीरको फल, शरीरको फल भनेको चाहिँ छोराछोरी, र भूमिको फल, भूमिको फल भनेको चाहिँ अन्न, नयाँ दाखमध्ये तेल, गाईबस्तुका बाछा बाछीमा र भेडा बाख्रा पाठा पाठीहरूमाथि पनि उहाँले आशिष दिनुहुन्छ। परमेश्वरको खास आशिष चाहिँ के हो, तपाईँ परमेश्वरमा भक्ति हुनुभयो, तपाईँले परमेश्वरसँगको आफ्नो सम्बन्ध ठिक र अरू मानिसहरूसँगको सम्बन्ध ठिक। अरू मान्छेहरू चाहिँ के छ, परमेश्वरलाई गर्नुपर्ने आराधना र अरू मान्छेहरूलाई तपाईँको बिचमा ल्याउने गरिबहरूलाई, टुहुरा टुहुरी, विधवाहरू, परदेशीहरूलाई तपाईँले के गर्नुभएको छ, तपाईँले दया देखाउनु भएको छ भने त्यसको रिजल्ट चाहिँ तपाईँको जीवनमा परमेश्वरले दिनुहुने आशिष भनेर भन्नुभएको छ। त्यसकारण उसको जीवनमा 10जना छोराछोरीहरू मात्र होइन, तपाईँले 3 पदमा लेख्यो भने के छ, 7,000 भेडाहरू थियो, 3,000 उँटहरू थियो, 1,000 गोरुहरू थियो, 500 हल गोरु भनेको चाहिँ 1,000 के छ गोरुहरू हो र 500 गधाहरू छ। अब यति धेरै भनेको वास्तवमा त्यहाँ उज भन्ने ठाउँमा ऊ चाहिँ के छ, सबभन्दा धनी मान्छे, मल्टिमिलियनियर, अहिलेको बिलियनियर जस्तो भनौँ न। ऊ आत्मिक रूपमा पनि परमेश्वरमा एकदमै माथि छ र ऊ त्यसको कारण भौतिक रूपमा पनि परमेश्वरलाई धेरै आशिष दिनुभएको छ। अनि त्यो चाहिँ एउटा के छ, परमेश्वरले गर्नुभएको। अनि त्यति मात्रै होइन, परमेश्वरले उसलाई बुद्धि पनि दिनुभएको छ होइन। परमेश्वरले अयुबलाई के छ, बुद्धि पनि दिनुभएको छ। अनि त्यसको पनि एउटा पद पढ्छु म, अयुब 29:21-24 पदमा हामीले पढ्यौँ भने त्यहाँ के छ, अयुब कसो थियो, उसको बुद्धि कसो थियो भन्दाखेरि मानिसहरू ठुलो आशा लिएर मेरो कुरा सुन्थे र मेरो सल्लाहको निम्ति चुपचाप पर्खिरहन्थे। म बोलिसक्दा तिनीहरूले थप्ने कुरो केही हुँदैन थियो। मेरो वचन तिनीहरूका हृदयमा बिस्तारै भिज्दै जान्थे। वर्षाको प्रतीक्षा गरे झैँ तिनीहरू तिनका लागि पर्खिरहन्थे र वसन्तको झरी झैँ तिनीहरूले ती वचन पिउँथे। म मुसुक्क हाँसिदिँदा तिनीहरूले साहस पाउँथे। मेरो उज्यालो अनुहार तिनीहरूको निम्ति बहुमूल्य हुन्थ्यो। तिनीहरूले लाग्नुपर्ने बाटो मैले छानिदिन्थेँ र फैसला गरिदिन्थेँ। राजाले आफ्नो फौजलाई युद्धमा लगे झैँ म तिनीहरूलाई लान्थेँ र शोक गर्नेहरूलाई सान्त्वना दिने झैँ म थिएँ। होइन, के छ यहाँनिर अयुबले चाहिँ के भनेको छ भनेदेखि परमेश्वरले चाहिँ मलाई यस्तो बनाउनु भयो। यो चाहिँ परमेश्वरको आशिष हो। उसलाई के छ, परिवारमा आशिष दिनुभएको छ, धन सम्पत्तिको आशिष दिनुभएको छ, उसको मान मर्यादा दिनुभएको छ र मानिसहरूको बिचमा पनि राखेको छ। अनि उसको परिवारमा उसले के छ, यो सबैको बिचमा उसले एउटा चाहिँ आफ्नो परिवारमा उसको लिडरसिप पनि राखेको छ। यहाँ 4 र 5 पदमा, अहिले आजको खण्डको 4 र 5 पदमा हेऱ्यो भने के छ, उसको दाजुभाइहरूले चाहिँ भोज दिन्थ्यो अरे। 7जना दाजुहरूले पालै पालो होइन, हाम्रो झनै झनै हाम्रो चर्च जस्तै नै रहेछ त्यो पनि भनौँ, यहाँ पनि पालै पालो होइन, सङ्गति गरेर खुवाउने चलन छ नि होइन। त्यो भनेको जस्तै 7जना दाजुभाइले 3जना दिदीबहिनीले चाहिँ नबोलाउनु रहेछ होइन। दिदीबहिनीले होइन तिमीले बोलाउनु पर्दैन हामी भन्छ, हाम्रो चाहिँ उल्टा छ, दिदीबहिनीले धेरै बोलाउँछ, दाजुभाइ चाहिँ खान जानु पर्छ हाम्रो चर्चमा। तर उनीहरूको चाहिँ के रहेछ, 7जना दाजुभाइले चाहिँ पालै पालो बोलाउने खुवाउने होइन। अहिले यो दाजु जेठाकोमा जाने, माइलाकोमा जाने, हाम्रो घर दाजु पनि 7जना दाजु हो कि के हो, 8जना, ल योभन्दा माथि रहेछ उहाँ। भन्नु खोजेको मतलब चाहिँ के छ, त्यसरी एकदम पालै पालो के छ बोलाएर खुवाउने, अनि दिदीबहिनी ए तिमीहरू नबोलाऊ हामी छ भने दाजुभाइले दिदीबहिनीले पालै नदिने, त्यस्तो एउटा ब्लेसेड फ्यामिली, त्यो एउटा आशिषको परिवार। धेरै पटक यो के हुन्छ भनेदेखि हामी भएर पनि खाली किन हुन्छौँ भनेदेखि हामीले धेरै पटक हामी धनी हुँदै गएपछि, प्रशस्त हुँदै गएपछि अरू मान्छेको भ्यालुलाई हामी बुझ्दै कम गर्दै जान्छौँ कि कोही चाहिँदैन। अरू मान्छे आयो भने डिस्टर्ब भएको अनुभव हुन्छ। याद गर्नुभएको छ, तपाईँ अलिक प्रशस्त होस् त मान्छेले तपाईँलाई इरिटेट गरेको जस्तो अनुभव हुन्छ। अनि धेरै जसो मान्छेहरूले के राख्छ, do not disturb me भनेर राखिरहेको हुन्छ कि त्यो होटेलको कोठामा राखेको जस्तै होइन। आउँदाखेरि तपाईँले अपोइन्टमेन्ट नलिकन नआउनुहोस् भने सिधै भनिदिन्छ उनीहरूले। अनि के छ, हामी चाहिँ मान्छेहरूसँगको सम्बन्ध हामीलाई घट्दै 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 गइरहेको हुन्छौँ। हामी एक्लो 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 भएर बसिरहेको हुन्छौँ र हामीलाई चाहेको बेला मान्छे नै हुँदैन कि। त्यसपछि चाहिँ हामीलाई लाग्छ हामी सधैँ बलियो हुन्छौँ जस्तो लाग्छ, हामीलाई लाग्छ हामी सधैँ प्रशस्तमा हुन्छ जस्तो लाग्छ, तर त्यस्तो हुँदैन। जस्तो सुकै बलियो सिंहहरू पनि भोको एकदम त्यो भोको सिंह बन्ने छ भन्ने चाहिँ भनेको छ। तपाईँ सबभन्दा बलियो हुँदाखेरि सबै कमजोरहरूलाई सहायता गर्नुहोस् कि खासमा चाहिँ तपाईँ एकदमै प्रशस्त हुँदाखेरि सबै कमजोर हुँदा गर्नुहोस्। तपाईँले त्यो मान्छेहरूबाट आशा गर्नु पर्दैन, परमेश्वरले तपाईँले चाहिँ के गर्नुहुन्छ, दिनुहुन्छ कि खासमा चाहिँ त्यो हो। तपाईँ बलियो हुँदाखेरि कमजोरको बल बन्नुहोस्। अनि त्यो चाहिँ बाइबल। अनि अयुब त्यस्तो मान्छे थियो। अनि त्यो भएकोले गर्दाखेरि उसको दाजु, उसको छोराछोरीहरूमा पनि त्यो चाहिँ के भइरहेको थियो, त्यो सरिरहेको थियो। उसको छोराहरू पनि एउटा मिलाप थियो। धेरै पटक हाम्रो छोराछोरीहरू त्यसो देख्दिनँ म होइन, आजभोलि गेमले गर्दाखेरि होला, गेम कोठा ड्वाङ्ग ठोकेर गेम खेलेपछि बाहिरै निस्किँदैन, खाना पनि खान मान्दैन कतिचोटि त। 24 घन्टामा 23 घन्टा खेल्नेहरू पनि हुन्छ। अनि दाजुभाइ देखेपछि इरिटेट हुन्छ, मलाई डिस्टर्ब नगर्दा कति डिस्टर्ब गरेको भन्नेहरू हुन्छ। यो बिस्तारै हाम्रो 21औँ शताब्दीको समस्या के छ, हामीले कोही पनि चाहिँदैन, हामीलाई इन्टरटेनमेन्ट भएदेखि पुग्छ कि हामीले मनोरञ्जन भएदेखि पुग्छ। हामीलाई अरू मान्छेले त डिस्टर्ब मात्रै गर्छ जस्तो लाग्छ, किन आयो को मान्छे। अहिलेको हाम्रो विशेष गरेर दोस्रो पुस्ताको सबभन्दा ठुलो समस्या चाहिँ हाम्रो आफन्तहरू कोही पनि चिन्दैन क्या। हाम्रो दोस्रो पुस्ताले एकचोटि जय मसीह गर भन्दा पनि कस्तो करले गर्छ। अनि यहाँको गोराहरूको आफन्त कोही नभएको जस्तै हाम्रो दोस्रो पुस्ता पनि त्यस्तो हुन्छ जस्तो लाग्छ कि। तर हामीभन्दा माथिको पुस्ताहरू चाहिँ आफन्त भनेपछि ज्यान दिनेहरू होइन, उच्च उच्च मेरो काका काकुहरू भनेर भनिरहेको हुन्छ। हाम्रो छोराछोरीलाई आफ्नै मान्छेहरूको केही केही उनीहरूलाई मतलब हुँदैन। त्यो एउटा चाहिँ के छ, विडम्बना छ, ठुलो विडम्बना छ। तर के छ, अनि मर्दाखेरि एक्लै मर्छ कि यहाँको मान्छेहरू होइन। कतिजना मान्छे मरेर 10 दिन 20 दिनपछि मात्रै थाहा हुन्छ, किन उनीहरूले कसैले वास्ता देखाए पनि हुँदैन, उनीहरूले लासमा देखाउने मान्छे पनि हुँदैन। तर अयुबको चाहिँ छोराछोरीहरूलाई सिकाएको थियो कि तिमीहरू दाजुभाइहरू इम्पोर्टेन्ट छ, एकअर्का चाहिन्छ भनेर चाहिँ। अनि त्यति मात्र होइन, अर्को कुरा चाहिँ के छ भनेदेखि परमेश्वर अनि अयुबले चाहिँ उनीहरूलाई ओहो यो मेरो छोराछोरीहरूले पाप गर्यो कि भनेर सधैँ उसको छोराछोरीहरूको निम्ति चाहिँ पश्चाताप गर्ने काम गर्थ्यो। तपाईँले यहाँ हेर्नुहोस् त, यो तल 5 पदमा भोज दिने क्रम सिद्धिएपछि अयुबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहान सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होम बलि चढाउँथे, सायद मेरा छोराछोरीले पाप गरे होला र परमेश्वरलाई आफ्नो हृदयमा सरापे होलान्। अयुबले सधैँ यसो गर्थे अरे। उनीहरूले पाप गर्यो भने गर्यो होला, गर्न सक्छ भनेर उनीहरूले के गर्थ्यो, सधैँ उनीहरूलाई शुद्ध गर्थ्यो। प्रेयर अफ कन्फेसन भनेर भन्छ त्यो चाहिँ, पश्चातापको एउटा पापीले गर्ने प्रार्थना, एउटा म चाहिँ स्वीकारको प्रार्थना, प्रभु हामी पापी छौँ, हाम्रो पापलाई क्षमा गर्नुहोस्, पापै नगरे पनि म पापी हुन सक्छु भनेर उसले चाहिँ गरिरहेको थियो। किन ऊ ब्लेमलेस भनेर उसलाई भनेको छ, किन ऊ एउटा चाहिँ शुद्ध भने, किन हरेक दिन ऊ शुद्ध हुन्थ्यो कि खासमा चाहिँ हरेक दिन पश्चाताप गर्थ्यो। हामी चाहिँ प्रायः जसो सोच्छौँ के अब हामी पापी हौँ भनेर भन्नुपर्छ र प्रभुलाई, हामी त धर्मी भइसक्यो नि होइन भनेर हामी चाहिँ भन्छौँ। हामीलाई त पापी भन्नै मन लाग्दैन, पाप गर्न चाहिँ माइन्ड गर्दैनौँ, पापी भन्न चाहिँ हामी ओहो भन्ने र म मात्रै हो त सबैले गर्छ भन्ने हामीले सोचिरहेको हुन्छ। तर अयुब चाहिँ के थियो, फरक थियो। ऊ धर्मी भएकोले गर्दा उसलाई म पापी हुँ भन्ने थाहा थियो। हामी पापी भएकोले गर्दा हामीले चाहिँ हामी धर्मी जस्तो लाग्छ, पापीहरूलाई चाहिँ म धर्मी जस्तो लाग्छ, धर्मीलाई चाहिँ म पापी जस्तो लाग्छ कि। अनि त्यो कारणले गर्दाखेरि ऊ चाहिँ के छ, त्यसरी चाहिँ उसले आफ्नो परिवार पनि चलाइराखेको थियो। र तर यो सबै यो एउटा चाहिँ एउटा हरेक सिक्काको दुईवटा पाटो हुन्छ भनेको जस्तै उसको चाहिँ एउटा लाइफ हो, नर्मल लाइफ, प्रायः जसो मान्छेहरूको जीवनमा चाहिँ यस्तो हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भनेदेखि bad things happen to good people. तर कहिलेकाहीँ के हुन्छ, यस्तो राम्रो काम हुँदा हुँदै पनि, असल गर्दा गर्दै पनि अचानक जीवन नसोचेको जस्तो हुन्छ होइन। एउटा दुर्घटनाहरू घट्छ, रोगहरू लाग्छ, आफन्तहरू हामी गुमाउँछौँ, जागिर जान्छ, रोग लाग्छ, प्यारालाइसिस पनि हुन्छ, मान्छेहरू प्यारालाइसिस भएकाहरू पनि छन्। अनि क्वेसन आउँछ, वाइ, किन प्रभु मलाई चाहिँ यस्तो भयो भन्ने कुराहरू चाहिँ प्रश्न आउँछ। अनि अयुबलाई पनि थाहा थिएन, तर अयुबलाई थाहा नभए पनि परमेश्वरले हामीलाई थाहा दिनुभएको छ अयुबको केसमा के भयो भन्ने कुरा चाहिँ। अयुबलाई चाहिँ थाहै थिएन, उसको साथीहरूलाई थाहा थिएन, अयुबको दिमागमा आफ्नै स्ट्रेस घुमिरहेको थियो, उसको साथीहरू झन् के के भनिरहेको थियो। तर कुरो चाहिँ के भइरहेको रहेछ यहाँनिर 6 पददेखि यहाँनिर के भइरहेको रहेछ, एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामुने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग चाहिँ आयो। तपाईँको बाइबलमा फुटनोट हेर्नुभयो भने शैतान भनेको चाहिँ के हो, शैतान भनेको चाहिँ के हो, शैतानको अर्थ दोष लगाउने व्यक्ति हो अरे, दोष लगाउने। शैतानले सधैँ दोष लगाउँछ अरे। हेर्नुहोस्, परमेश्वरले चाहिँ तपाईँलाई एक प्रकारले भन्यो भनेदेखि you are all right, तिमी पापी भयो भने म तिमीलाई धर्मी जस्तै सम्झिन्छु भनेर परमेश्वरले भन्नुहुन्छ। त्यो चाहिँ परमेश्वरको गुण हो। तिमीहरू सबैले पाप गरेको छन्, परमेश्वरको महिमा रहित भएको छ, तर के छ, तर म तिमीलाई धर्मी जस्तै स्वीकार गर्छु, तिमीहरूको पाप सिन्दुरे रङको गाढा रातो भयो भने त्यो म हिउँ जस्तो सफा गर्छु भनेर परमेश्वरले चाहिँ हामीले त्यसरी व्यवहार गर्नुहुन्छ। आमा बुवाले आफ्नो छोराछोरीहरू नराम्रो भए पनि अब एक्लै भयो भने त गाली गर्छ, तर अर्को सामने चाहिँ मेरो छोराछोरीलाई नराम्रो भनेको मन पराउँदैन आमा बुवाहरूले चाहिँ होइन, तपाईँको नि तपाईँको भन्दा चाहिँ राम्रो छ है भन्छ। किनभनेदेखि त्यो चाहिँ एउटा मायाले के गर्छ, सबै कुरो ढाक्छ के खासमा चाहिँ। तर आफू कति बेला त करेर आमा बुवा आफ्नो छोराछोरी धेरै कराउँछ, किन कराउँछ, मायाले गर्दा हो नि। अर्को छोराछोरीले कराउँछ, कराउँदैन नि होइन। त्यस कारणले गर्दा ए कराउनु पर्ने, रिस उठ्ने पनि, जब कराउनु छोड्छ रिस उठ्न छोड्छ भने त्यो चाहिँ माया नहुँदाखेरि चाहिँ कराउनु पनि छोड्छ, रिस उठ्नु पनि छोड्छ अरे कि खासमा चाहिँ। परमेश्वरले पनि कहिलेकाहीँ हामीलाई यो अनुशासनमा राख्नु भनेको चाहिँ परमेश्वरको प्रेम हो कि खासमा चाहिँ। He still cares for me भन्ने कुरा चाहिँ हुनुपर्छ। त्यस कारणले गर्दाखेरि तर शैतानले चाहिँ तपाईँलाई दोष दिन्छ, यो भन्ने कुरा चाहिँ दोष आयो होइन। अनि के भनेर लेखेको छ, शैतानले चाहिँ सधैँ दोष दिनु। अब यो यस्तो धर्मी मान्छेले दोष दिनु खोज्छ शैतानले चाहिँ, याद गर्नुहोस् होइन। अब त्यो अनि यसका हामीलाई के भन्छ, पहिलो पत्रुस 5:8 के लेखेको छ भने, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जनी सिंह चाहिँ खोजी हिँड्छ। सिंह जस्तो यसरी खोजी हिँड्छ अरे। अनि यहाँनिर चाहिँ के भनेको छ यो 6 पद र 7 पदमा होइन, एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामुने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो।
परमप्रभुले शैतानलाई सोध्नुभयो, तँ कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। शैतानलाई घुम्न मन लाग्ने रहेछ त्यो। घुमफिर गरेर सब कुना कुना चप्पा चप्पा छान मारो भन्छ नि होइन त्यो हिन्दीमा। शैतानलाई चप्पा चप्पा थाहा छ, तपाईँको घरको कुना कुना थाहा छ, हरेक बाल्टिमोरको कुना कुना थाहा छ, न्युयोर्कदेखि क्यालिफोर्निया सब थाहा छ होइन, क्यालिफोर्नियादेखि नेपालसम्म सब थाहा छ शैतानलाई। ऊ फटाफट घुम्न सक्छ, तर ऊ सर्वव्यापी चाहिँ छैन। ऊ बाल्टिमोरमा हुँदा क्यालिफोर्निया हुँदैन, क्यालिफोर्निया हुँदा न्युयोर्क हुँदैन, ऊ एक ठाउँ मात्र। तर स्वात्त यहाँबाट एकैचोटि क्यालिफोर्निया, क्यालिफोर्नियाबाट बस्टन, बस्टनबाट नेपाल, नेपालबाट चाइना हुँदै जहाँ पनि जान सक्छ ऊ शैतान चाहिँ। शैतानको चाहिँ त्यो हो। तर चाइनामा भयो, तर उसको दूतहरू चाहिँ हुन्छ सबै ठाउँमा। अनि त्यो कारणले गर्दाखेरि त्यसले भने म चारैतिर घुमेर आएको हुँ भन्दाखेरि, अनि परमेश्वर पनि फेरि अचम्मको परमेश्वर रहेछ होइन। उहाँले के भन्नुभयो भनेदेखि, तैँले मेरो दास अयुबलाई देखिस् त भने पनि उहाँले भन्नुभयो। त्यो एउटा नभने भएदेखि सायद अयुबको जीवनमा दुःख पर्दैन थियो कि होइन, तर परमेश्वरले भन्नुभयो। तपाईँलाई थाहा छ, कहिलेकाहीँ तपाईँ असल जीवन जिउनुभयो भने परमेश्वरले तपाईँको बारेमा एडभर्टाइजमेन्ट गर्ने रहेछ कि खासमा चाहिँ होइन। तपाईँको बारेमा तैँले देखिस् मेरो दासलाई, ऊ जस्तो कोही छ भन्नु भन्ने रहेछ। धेरै बदमास भयो भने चाहिँ शैतानले एडभर्टाइजमेन्ट गर्छ। हेर्नुहोस् फेरि, तपाईँले यो जस्तो देखाएको छ, यो जस्तो दुष्ट कोही संसारमा कोही छैन, यो जस्तो भत्काउने कोही छैन भन्ने पनि शैतानले चाहिँ उसको आफ्नै तरिकाले एडभर्टाइजमेन्ट गर्छ भने परमेश्वरले पनि के छ, यो मान्छे जस्तो सोझो के छ होइन। यहाँ एउटा खण्ड पढौँ त होइन, 8 पद, तब परमप्रभुले शैतानलाई सोध्नु, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। परमेश्वरको डर राख्ने, दुष्ट कामबाट अलग रहने निर्दोष र सोझो मानिस पृथ्वीमा कोही पनि छैन। हामीलाई निर्दोष र सोझो हुनु त्यति मन पर्दैन। हेर्नुहोस्, अब निर्दोष त ठिकै छ, निर्दोषै हुँ भन्छौँ, तर सोझो चाहिँ मलाई सोझो हो भने साह्रै हेभी, अब म सोझो हुँदिनँ भन्ने मान्छेको मनमा आइरहेको हुन्छ। हेर्नुहोस्, परमेश्वरलाई चाहिँ सोझो मान्छे मन पर्ने रहेछ, तर हामीलाई चाहिँ कति कुरो सोझो हो भने हेर्छ, अनि त्यहाँदेखि हामी बाङ्गो बाङ्गो भइरहेको हुन्छौँ। हेर्नुहोस्, तपाईँ देख्नुहुन्छ बाङ्गो मान्छे होइन, कस्तो बाङ्गो रहेछ होइन, टेढो टेढो कुरा गर्छ भन्छ नि हामीले, यो भन्यो भने त्यो भन्छ, त्यो भने यो भन्छ। किन भन्छ बाङ्गो मान्छे? किन मलाई सोझो हो भने यिनीहरूले हेप्छ भने उनीहरूको दिमागमा लागिरहेको हुन्छ, त्यस कारण बाङ्गो हुनुपर्छ भन्छ कि मान्छेको चाहिँ। परमेश्वरले देख्दैन त्यस्तोहरूलाई होइन, तर सोझो मान्छे, निर्दोष र सोझो मान्छे देखाएको छ ऊ जस्तो, उसले त्यस्तो छक्का पन्जा गर्दैन। मान्छेको नजरमा चाहिँ छक्का पन्जा गर्नेहरू चाहिँ एकदम ओहो यो कस्तो स्मार्ट छ नि, यस्तो स्मार्ट देखाएको छ भने मान्छेले चाहिँ कुरा गर्छ कि। स्मार्टहरूको कुरा कसले गर्छ? मान्छेले गर्छ। सोझोहरूको कुरा कसले गर्छ? परमेश्वरले गर्छ। You have a choice. तपाईँलाई मान्छेले सम्झेको चाहनुहुन्छ कि परमेश्वरले सम्झेको चाहनुहुन्छ? यो जस्तो सोझो मान्छेको पनि छैन भन्दाखेरि मान्छे चाहिँ हाँस्छ के कहिले, मान्छे त कस्तो सोझो छ, यसले त सबले ठग्छ नि, त्यस्तो चाहिँ नहो है, हाम्रो छोरा चाहिँ सोझो हो भने कहिले पिर पर्छ क्या, किन मेरो छोरा चाहिँ यस्तो सोझो, अलिकति बाटो हो न, बुद्धि छैन, अलिकति बुद्धि गर्नु पऱ्यो, अलिक बाटो कस्तो ठगिसक्यो तिमीले सबैले। आमा बुवालाई नै मन पर्दैन। हेर्नुहोस्, हामी पृथ्वीको आमा बुवालाई चाहिँ कति सोझो भएको मेरो छोराछोरी भन्छ अनि बाङ्गो बाङ्गो बनाउनु खोज्छौँ हामी, अलिकति हुनुपर्छ। बाइबलको पद पनि देख्छौँ, ढुकुर जस्तो सोझो हुनु तर सर्प जस्तो चनाको पनि हो भनेको छ नि, भने सर्पकै उदाहरण दिएर सर्प जस्तो भए पनि हुन्छ जस्तो लाग्छ हामीलाई। तर थाहा पाउनु पर्ने कुरा चाहिँ के छ, परमेश्वरले चाहिँ सोझोहरूलाई चाहिँ उहाँले भन्नु देख्यो ऊ जस्तो सोझो फाइदा लिइरहेछ, तर म उसलाई अरूले फाइदा लिए म माथिबाट म उसलाई भरिदिन्छु भनेर परमेश्वरले भन्नुहुन्छ कि। सोझोहरूको फाइदा लिन्छ। हेर्नुहोस्, मान्छे नहुने कारण के छ, तपाईँलाई अरूले फाइदा लिन्छ भने त तपाईँ सोझो नहुने हो नि त। तर तपाईँ याद गर्नुहोस्, तपाईँ सोझो हुनुभयो भने मान्छेले फाइदा लिन्छ, तर परमेश्वरले तपाईँलाई फाइदा दिनुहुन्छ के। खासमा परमेश्वरले चाहिँ भरिदिनु, मान्छेले तपाईँलाई खाली गर्नु खोज्छ, परमेश्वरले भरिदिनुहुन्छ। अनि अयुबलाई परमेश्वरले प्रशस्त रूपमा भर्नुभएको थियो होइन। उसले चाहिँ कहिले पनि उसले त्यसै छक्का पन्जा गर्ने झुक्क्याउने काम चाहिँ उसले गरेको थिएन। अनि त्यो भएकोले गर्दाखेरि यहाँनिर चाहिँ के छ, शैतानले चाहिँ अब के गरेको छ, जब शैतानले यो कुरा सुन्छ भने शैतानले चाहिँ जस्तो सुकै राम्रो मान्छेलाई पनि दोष दिन सक्छ। हेर्नुहोस्, शैतानले जस्तो सुकै राम्रो हुनुहोस् तपाईँले दोष दिन सक्छ उसले। अनि अब अयुबले के को दोष दिन्छ भन्दाखेरि के भन्यो शैतानले चाहिँ, ल भन्नुहोस् त। अयुबको बारेमा शैतानलाई पनि थाहा रहेछ एक नम्बरमा, परमेश्वरले मात्र शैतानले पनि हेरिरहेको रहेछ, यो मान्छेले दुःख दिनु पाए हुन्थ्यो होइन, यसो गर्छु, दुःख दिनु गयो उसले त्यो ठुल्ठुलो बार राखेको रहेछ। कहिलेकाहीँ चोरहरू चोर्न जाँदाखेरि कत्रो बार रहेछ भन्ने जस्तो हुन्थ्यो नि होइन। हामी सानो हुँदाखेरि हाम्रो घर अगाडि आरु बखराको बोट थियो कि खासमा चाहिँ, काँडाको झाङ थियो, कस्तो काँडाको झाङ राख्यो भने हामी पञ्चाइ पञ्चाइ गएर चोरेर खान्थ्यौँ यार बक्रा होइन, फुलमा गरेर। कस्तो बार थियो, बार नभए त कति खानु पाउँथ्यो जस्तो लाग्थ्यो। पाल पारेर जान्थ्यो, अर्को पनि फेरि बनाइसकेको हुन्थ्यो त्यहाँनिर। अब शैतानले पनि के गर्ने रहेछ, असल मान्छेहरूलाई चाहिँ दुःख दिनु खोज्ने चाहिँ परमेश्वरले बार लाउने चाहिँ रहेछ। अनि यहाँ के भन्छ शैतानले? शैतानले परमप्रभुलाई यसो भनेर जवाब दियो, अब अयुबले त्यसै परमेश्वरको डर राखेको हुन् त के तिनलाई, तिनको घराना र तिनको सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? होइन? अब तपाईँले त्यस्तो गरेपछि अनि त भइहाल्छ नि त मान्छे। अनि ऊ त एक नम्बरको स्वार्थी हो नि, तपाईँले उसलाई त्यत्रो सहायता गरिरहेको छ, तपाईँले उसलाई एकदमै पुलपुलै राखेको छ, अनि पुलपुलै राखेपछि अनि तपाईँले भक्ति नगरे कसको भक्ति गर्छ, मेरो भक्ति गर्छ त उसले भनेर भन्छ। अनि के भन्छ, तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ, बार लागेको मात्र काम गरेकै आशिष पाउने। अनि त्यस्तो भएपछि तपाईँको भक्ति नभए कसको भक्ति हुन्छ त? अनि तिनका गाई बस्तुहरू देशभरि अनगिन्ती बढेका छन्, तर आफ्नो हात पसारेर तिनका सबै चिजमाथि प्रहार गर्नुहोस्, तिनले तपाईँलाई तपाईँकै मुखमा सामुन्ने सराप गर्नेछ भनेर शैतानले चाहिँ च्यालेन्ज गर्छ कि परमेश्वरलाई। यो आरोप चाहिँ के छ भनेदेखि वास्तवमा अयुब स्वार्थी मान्छे हो नि, तपाईँले उसलाई चाहिँ पैसा दिइराखेको गर्छ, धन्यवाद धन्यवाद भने त हो नि, पैसा नदिनुहोस् त उसले धन्यवाद भन्छ तपाईँलाई। तपाईँले उसलाई सहायता गरिराख्नु भएको छ, अब सहायता गरेपछि thank you त भन्नै भयो, त्यो त जसले पनि भन्छ नि। अयुब के कुरा हो? अब परमेश्वरले तपाईँले आशिष दिएपछि उसले भन्दैन? उसले आफ्नै भित्रबाट निस्वार्थ प्रेम गरे हो र अयुबले? होइन नि। तर तपाईँले उसलाई एकछिन उसलाई उसको तपाईँले दिएको आशिष निकालिदिनुहोस् त, तपाईँलाई तपाईँकै सामुन्ने उसले श्राप दिन्छ। तपाईँले दिएको कुरा एकचोटि लिनुहोस् त ऊबाट, उसले तपाईँलाई प्रेम गर्दैन, उस अरू मान्छेभन्दा ऊ के हुन्छ, खत्तम हुन्छ। अनि यो चाहिँ एकदमै कस्तो लाग्छ यो शैतानको च्यालेन्ज तपाईँमा लागु हुन्छ कि हुँदैन? तपाईँले परमेश्वरलाई प्रेम गरेको चाहिँ उहाँले तपाईँलाई दिनुभएको कारणले यदि उहाँले भोलि नदिने हो भने तपाईँ परमेश्वर श्राप गरिदिने मान्छे हुनुहुन्छ कि? यस्तो पनि परमेश्वर हुन्छ? धेरैपल्ट हामी त्यस्ता हुन्छौँ, धेरैपल्ट। खास शैतान पनि त्यति रङ पनि छैन क्या खासमा, आधाभन्दा बढी विश्वासी त त्यस्तै छ खास भन्यो भने। परमेश्वरले आशिष नदिने म किन परमेश्वरलाई धन्यवाद दिने त? एकजना मेरो साथीले, मैले पहिला पनि भने जस्तो लाग्छ, क्रिस्चियनहरूले खाना खाँदाखेरि प्रार्थना गरेर धन्यवाद, के को परमेश्वरले धन्यवाद? तिम्रो परमेश्वर पकाएर दिएको खाना हो, मेरो आमाले पकाएर दिएको खाना परमेश्वरले धन्यवाद। कहिलेकाहीँ एकदम नमिलेको जस्तो गर्छ कि खास त दिने त के हो, परमेश्वरले दिनुभएको हो, थाहा छ, तर कतिजना मान्छेलाई थाहा छैन। अनि किन परमेश्वरले धन्यवाद? यदि परमेश्वरले तपाईँको रोग निको नपार्ने हो अरे ल, त्यसपछि तपाईँले परमेश्वर सराप्नुहुन्न र तपाईँलाई सफलता दिनुहुन्न अरे ल, त्यसपछि तपाईँले परमेश्वर सराप, त्यसपछि के तपाईँमा के विशेष भयो त? त्यो त जसले पनि गर्छ नि भन्ने हिसाबले चाहिँ के गरिरहेछ शैतानले चाहिँ भन्छ। अनि परमेश्वरले के भन्नुहुन्छ भने अयुब त्यस्तो छैन भन्नुहुन्छ कि खास अयुब त्यस्तो छैन, उसले मलाई आराधना गरेको, उसले मलाई धन्यवाद दिएको, उसले मेरो डर मानेको चाहिँ मैले दिएको सम्पत्तिको कारणले गर्दाखेरि होइन, उसले डर मानेको कारणले गर्दाखेरि चाहिँ मैले दिएको। मैले दिए पनि नदिए पनि ऊ के हुन्छ, सधैँ धन्यवादी हुन्छ भनेर चाहिँ के हुन्छ, परमेश्वरले दिनुभएको साक्षी अयुबको बारेमा हो। अनि आज हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि, यदि परमेश्वरले आशिष दिँदाखेरि मात्रै तपाईँ धन्यवाद भन्ने हुन्छ भने तपाईँ शैतानले भनेको चाहिँ विश्वासी हो, म शैतानले भनेको चाहिँ विश्वासी हो कि खास हो। किनभने हामीले त परमेश्वरलाई हाम्रो मन उहाँ जो हुनुहुन्छ त्यसको लागि धन्यवाद दिएको होइन। ओहो, उहाँ परमेश्वर सारा संसारको सृष्टिकर्ता महान परमेश्वर हुनुहुन्छ, उहाँलाई म धन्यवाद दिन्छु। उहाँले जे दिनुभएको छ त्यो प्रशंसा, उहाँले नदिनु भए पनि केही पनि नदिनु भए पनि म उहाँलाई धन्यवाद दिन्छु भन्ने हिसाबले तपाईँले दिनुभएको छैन भने तपाईँ दिनका दिन प्रभु मलाई दियो भने तपाईँ परमेश्वर हो भने खुर्क दिनुहोस्, होइन भने छोडिदिनुहोस् भनेर हामी प्रार्थना गरिरहेका हुन्छौँ धेरैपल्ट चाहिँ। अनि यो अयुबको खास सन्देश नै यही हो कि अयुबले उसको सबै सम्पत्ति गुम्दाखेरि पनि, उसको सारा छोराछोरीहरू सबै उसले गुमाउनु परे तापनि, उसको शरीरमा जिउभरि टाउकोदेखि खुट्टासम्म रोग लाग्दाखेरि पनि उसले परमेश्वरलाई सराप्दैन के खासमा। उसले परमेश्वर, ए परमेश्वर के हो यस्तो भनेर उसले भन्दैन होइन। उसको साथीहरूले उसलाई दोष लाउँछ। उसको साथीहरूले तपाईँले के पाप गरे होला है, पाप रुख हावा नचलिकन पात हलिन्छ त, ल भन्नुहोस्, कस्तो हावा चल्यो तपाईँको जीवनमा, होइन? के गर्नुभयो, what did you do, जसले गर्दाखेरि चाहिँ के भयो तपाईँको जीवनमा यो आयो? किनभने परमेश्वरले त त्यस्तो धर्मी मान्छेले त्यसो गर्नु नपर्ने हो। अनि यहाँ हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ, हामीले बुझ्नुपर्ने कुरा चाहिँ, परमेश्वरले चाहिँ के गर्नुहुन्छ, जाँच गर्नुहुन्छ र कहिलेकाहीँ शैतानलाई जाँच गर्न दिनु पनि हुन्छ, होइन? तपाईँले र मलाई परमेश्वरले चाहिँ तपाईँको बारेमा गौरव गर्ने, तर शैतानले जाँच दिँदाखेरि हामी फेल हुने खालको छौँ कि, त्यो चाहिँ एउटा के छ, हामीले विचार गर्नुपर्ने कुरा चाहिँ त्यो हो। तपाईँले र मैले जब साँचो परमेश्वरलाई विश्वास गरेका छौँ भनेदेखि पहिला सुरु विश्वास नगरेसम्म त जाँचेर हेर्नुहोस्। परमेश्वरले भन्छ मलाई जाँचेर हेर भन्नुहुन्छ कि खासमा चाहिँ तपाईँले जाँचेर हेर्नुहोस्, उहाँ साँच्चै हो कि होइन, उहाँ शक्तिशाली हो कि होइन, उहाँ परमेश्वर हो कि होइन, उहाँ सबै कुरा गर्न सक्ने हो कि होइन, जाँचेर हेर्नुहोस्। जब तपाईँलाई 100% विश्वास हुन्छ भने तपाईँ विश्वासी हुनुहोस्, विश्वास गर्नुहोस्, मेरा जीवनका हरेक क्षणहरूमा म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु भन्ने चाहिँ त्यो व्यक्ति चाहिँ के छ हुनुपर्छ। अनि कहिलेकाहीँ परमेश्वरले तपाईँ धेरै भयो भने उहाँले तपाईँलाई के गर्न सक्नुहुन्छ, ल यसलाई जाँचेर हेर्ने भने यसलाई जाँचेर हेर, यो सिसाको ग्लास चाहिँ बलियो हुन्छ भनेर खसाल्छ। इलन मस्कले यो साइबर ट्रकलाई डेमोन्स्ट्रेसन गर्दाखेरि चाहिँ के छ, उसले चाहिँ ल यत्रो फलामको डल्लोले मेरो यो के छ ट्रकलाई हिर्काए पनि सिसा फुट्दैन भनेको थियो, पछि फुट्यो कि। अनि उसले पछि इन्टरभ्यू दिँदाखेरि के भनेको थियो, हामीले 56 चोटि पछाडि गर्दाखेरि चाहिँ फुटेन, बाहिर ल्याउँदाखेरि दुईचोटि गरेर दुईचोटि नै फुट्यो अरे, होइन? कहिलेकाहीँ चाहिँ के छ, फुट्छ, अब हामी पनि फुट्न सक्छौँ, ठिकै छ। तर के छ, हाम्रो लक्ष्य चाहिँ म हरेक अवस्थामा म मेरो परमेश्वरलाई म धन्यवाद दिन सक्छु, उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा मलाई थाहा छ भन्ने कुरा चाहिँ के छ, त्यो कुरा चाहिँ छ। त्यसकारण परमेश्वरले के भन्नुभएको 12 पदमा, तब परमप्रभुले शैतानलाई भन्यो, लौ त त्यस कहाँ जे जति छन् सबै तेरै हातमा भयो, केवल अय्यूबको शरीरलाई चाहिँ नछो। तब शैतान परमप्रभुको उपस्थितिबाट निस्केर गयो। अनि याद गर्नुपर्ने कुरा चाहिँ के छ, जाँच आउँदै गर्दाखेरि चाहिँ शैतानले नै जाँच लिए पनि परमेश्वरको पर्मिसन बिना शैतानले एक इन्च पनि गर्न सक्दैन। ल म त्यति गर्न दिन्छु तर पनि ऊ ठिक हुन्छ भनेर। पहिलो कोरिन्थी 10:13 के लेखेको छ, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वास योग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ, यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। परमेश्वरले के भन्नुहुन्छ, तिमीहरूले सहन सक्ने भन्दा ठुलो चाहिँ उहाँले दिनुहुन्न। हामीलाई लाग्छ कहिले प्रभु म यो सहन सक्छु, छैन सक्छ, मैले तिमीलाई क्यापासिटी दिएको छु त्यो सहन सक्ने। तिमीहरूले सहन सक्ने भन्दा बढ्दा म कहिले पनि तिमीहरूलाई दिन्न, तिमीले सहन सक्छौ, तिम्रो क्यापासिटी छ, आँट गर, होइन, आज खडा हौ, विश्वास गर, प्रशंसा गर, अघि भने जस्तै तपाईँले के छ, तपाईँ विचार गर्नुहोस्, परमेश्वरले तपाईँले नसक्ने कहिले पनि तपाईँले दिनु नै हुन्न। गाह्रो लाग्न सक्छ, प्रभु यो अति भयो भन्ने जसो तपाईँलाई लाग्न सक्छ, तर परमेश्वरले तपाईँले बोक्न सक्ने भन्दा गरौँ भारी तपाईँले बोकाउँदिनँ भन्नुभएको छ, तर उहाँले बोकाउनु हुन्न पनि। अनि गाह्रो अवस्थामा झन् तपाईँले थाहा पाउनु, अनि तपाईँको मनमा होइन परमेश्वरले किन त्यो बेकारमा झन्झट दिएको हो, अब तपाईँले त्यो शैतानसँग किन बेकारमा कम्पिटिसन गर्ने, मलाई दुःख दिएर त्यो कम्पिटिसन नगरे हुन्न प्रभु भन्ने पनि मनमा आउँछ हामीलाई। खास भन्ने कुरा चाहिँ होइन, किन गर्नु पर्यो प्रभु यो, मलाई शान्तिमा बाँच्न दिनुहोस्, म तपाईँको भक्त भइहाल्छु भन्दाखेरि उहाँले के भन्नुहुन्छ, दोस्रो कोरिन्थी 4:16-18 यसकारण हामी हरेस खाँदैनौँ, हाम्रो बाह्य मनुष्यता नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ। हाम्रो शरीर त नाश हुँदै जान्छ, तर हाम्रो आत्मिक मनुष्यता दिनदिनै नयाँ हुँदै जान्छ। किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ। तपाईँलाई थाहा छ, परमेश्वरले तपाईँको क्षणभरको कष्टमा तपाईँले ठुलो महिमाको लागि तयार गरिरहेछ। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छ तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छ। यो जब हामी महिमाको कुरा गर्छौँ भनेदेखि क्रुस र महिमा चाहिँ एकअर्काको एउटै सिक्काको दुईवटा पाटा जस्तै हो कि। तपाईँ दुःखमा सहभागी हुनुभएको छैन भने तपाईँले महिमामा अलिकति अप्ठ्यारो हुन्छ, होइन? जो मान्छेले पनि लास्टमा मेरो दुःखमा तिमी कहाँ थियौ भनेर सोध्छ कि प्रश्न चाहिँ, मलाई दुःख पर्दाखेरि तिमी कहाँ थियौ, मलाई दुःखमा पर्दाखेरि सहायता नगर्ने, अब सुखमा चाहिँ कङ्ग्रेचुलेसन मात्र भनेर हुँदैन, होइन? अनि अनि त्यो भएकोले गर्दाखेरि हामी मान्छेको अनुभवमा पनि त्यही हो। परमेश्वरले पनि भनिदियो, तिमीहरूले दुःख गर्यो भनेदेखि भोलि पर्सि धन्यवाद प्रभु, तपाईँले मलाई यो दुःखबाट भएर जाने मौका दिनुभयो। मान्छेले दुःखमा साथ दिनु चाहिँ धेरै ठुलो कुरा रहेछ नि त खासमा। उसलाई दुःख पर्दा मैले साथ दिएँ भने जब तपाईँले गर्नुहुन्छ भने अब तपाईँले धेरै दुःख भोग्नुहुन्छ, ओ गाह्रो छ, छ एकदम छ, तर जब सकिन्छ I was part of his suffering, त्यो दुःखको चाहिँ म हिस्सा थिएँ भन्यो भने जब महिमाको समय आउँछ तपाईँलाई गौरव साथ तपाईँले के छ त्यो महिमालाई ग्रहण गर्न सक्नुहुन्छ। तर दुःखमा सहभागी छैन, ग्रहण मात्र गरेको छ भने मैले यो काम गरेको छैन, मलाई किन दिएको होला, होइन होइन मलाई भन्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा परमेश्वरले के भन्नुहुन्छ, तिमीहरूलाई दुःख दिएको पनि कारण छ, किनभने मैले तिमीहरूलाई महिमाको निम्ति तयार गरिरहेको छु। जब तब हामीले प्रभुलाई देख्यौँ, प्रभु मैले तपाईँको निम्ति जीवन जिउँदा यसरी दुःख भोगेको थिएँ भन्दाखेरि स्याबास, अब तिम्रो लागि चाहिँ मैले के गरेको छु, यो महिमा राखेको छु भनेर उहाँले हामीलाई के दिनुहुन्छ, महिमा दिनुहुन्छ। र हाम्रो हरेक सफरिङ मिनिङफुल हुन्छ कि हाम्रो हरेक कष्ट के हुन्छ, मिनिङफुल हुन्छ। त्यस कारणले गर्दाखेरि जब तपाईँको जीवनमा दुःख कष्ट आउँछ भनेदेखि नम्बर 1 यो नेचुरल हो, नम्बर 2 यो अर्थपूर्ण पनि हो। र हामीले परमेश्वरलाई असल कुराको निम्ति मात्र होइन, तर हरेक अवस्थामा हाम्रो साक्षी यस्तो हुनु पर्यो, भोलि पर्सि परमेश्वरलाई भेट्दा प्रभु मैले सुखमा पनि दुःखमा पनि रोगमा पनि निरोगमा पनि कष्टमा पनि मैले तपाईँप्रति म विश्वासयोग्य भएर बाँचेको छु भन्न सक्नु चाहिँ हाम्रो जीवनको चाहिँ के हो, सबभन्दा ठुलो सफलता हो। र उहाँले हामीलाई स्याबास भन्ने पनि त्यही हो। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले हाम्रो जीवनको निम्ति अचम्मको योजना राख्नुभएको छ। धेरैपल्ट हाम्रो जीवनमा दुःख आउँदा हामी बुझ्दैनौँ, किन राम्रो गर्दा गर्दै नराम्रो भयो भन्ने कुरा हामी बुझ्दैनौँ। तर तपाईँ परमेश्वरको वचनमा हामीलाई तपाईँले देखाउनु भएको छ, हामी धैर्य गर्न सकौँ, कष्ट सहन सकौँ र तपाईँले तयार गर्नुभएको महिमामा हामी सहभागी हुन सकौँ भनेर प्रभु तपाईँले तयार गर्नुभएको छ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, धन्यवाद।